दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको बुधबारदेखि सुरु पहिलो केन्द्रीय कमिटी बैठक निर्मल निवास र पूर्वराज ज्ञानेन्द्र एकता महाधिवेशनमा गरेको हस्तक्षेपको छानबिन हुनुपर्ने कुरा उठेको छ। महाधिवेशनबाट अध्यक्षमा पराजित कमल थापा निकट नेताहरूले अध्यक्ष राजेन्द्र लिङदेलको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बराईमा बसेको पहिलो बैठकमा यस्तो कुरा उठाएका हुन्। यो बैठक परिचायतमा कार्यक्रम राखिएको थियो। त्यही क्रममा उनीहरूले निर्मल निवासको हस्तक्षेपबारे छानबिन समिति बनाउनु पर्ने अडान लिएका हुन्। तर बैठकमा नेताहरूले उठाएको कुराको जवाब दिँदै अध्यक्ष लिङदेल त्यसबारे कुनै किसिमको छानबिनको सम्भावना नरहेको जवाब दिएका छन्। राप्रपाले बोकेको राजनीतिक विचार र सिद्धान्त अनुसार राजबारे कुनै किसिमको छानबिन हुन नसक्ने जवाफ दिएका हुन्। उनले महाधिवेशनको क्रममा अन्य कमजोरी भएको भएमा सच्याएर सबैलाई समेटेर जान आफू तयार रहेको जवाफ बैठकमा दिएका छन्। तर यो बैठकमा थापा उपस्थित भएनन्। उनका लागि राखिएको कुर्सी पनि खाली थियो। उनी बैठक चलिरहँदा सामाजिक सञ्जालमा टिकटकमा भिडियो पोस्ट गरिरहेका थिए। महाधिवेशनमा पराजित भएपछि थापाले निर्मल निवासबाट भएको हस्तक्षेपका प्राप्त प्रमाण रहेको बताउँदै त्यसमाथि छानबिन नभएसम्म बैठकमा नजाने अडानमा छन्। दर्शकबिन, यसैगरी कांग्रेस सभापति शेरबहादुर देउवाले 24 मङ्सिरमा 14औं महाधिवेशनको भिरकुटी मण्डपमा दिउँसो 1 बजे उद्घाटन गर्दैछन्। यो मञ्चले पार्टी फुटेपछि तीनतिर उभिएर आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेताहरूलाई पनि आम्ने सामने बनाउने भएको छ। कांग्रेसले महाधिवेशनको ब्यानरमा सबै आँट्ने देश र सबैलाई जोड्ने कांग्रेस नारा राखेको छ। नेकपा भाग भएपछि एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी तीन समूहमा विभक्त कम्युनिस्ट पार्टीका प्रमुख नेता कांग्रेस महाधिवेशनमा शुभकामना दिन पहिलो पटक एउटै मञ्चमा भेला हुन लागेका हुन्। विभाजनपछि माओवादी र एकीकृत समाजवादी करिब 5 महिनादेखि कांग्रेससँग सत्ता सहकार्यमा छन् भने एमाले प्रमुख प्रतिपक्षी भूमिकामा छन्। उद्घाटन कार्यक्रममा एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी हुने निश्चित भएको छ। ओली प्रचण्ड बीच भेट नभएको 1 वर्ष भयो भने 5 महिना यता ओली नेपाल पनि भेट छैनन्। यसैगरी नेकपा भङ्ग र एमाले विभाजनपछि ओलीसँग प्रचण्ड र नेपालको दूरी बढेको छ। उनीहरूबीच संवाद टुटेको लामो समय मात्र भएको छैन, देशव्यापी तिरकता बढिरहेको छ। तिनै दल आपसमा कार्यरत तान्न होडबाजीमा छन्। नेताहरूले विभिन्न मञ्चबाट आपसी घोचेपेच र जुहारी जारी राखेका छन्। यस्ता पृष्ठभूमिमा एउटै मञ्चमा आम्ने सामने हुन लागेका नेताहरूले कस्तो सम्बोधन गर्लान् भन्ने प्रश्न उठिरहेको छ। यसैगरी एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले पार्टी अध्यक्ष ओली कांग्रेस महाधिवेशनमा सहभागी हुने जानकारी दिएका छन्। महाधिवेशनको निमन्त्रण आएको छ। पार्टी अध्यक्ष शुभकामना दिने कार्यक्रमका लागि सहभागी हुने तयारीमा हुनुहुन्छ, तामाङले भनेका छन्। एमालेबाट फुटेर बनेको नेकपा एस र माओवादी केन्द्र सत्ता गठबन्धनमै रहेकाले दुवै पार्टीका प्रमुख नेता महाधिवेशनमा सहभागी हुने तयारीमा छन्। नेकपा एसका अध्यक्ष नेपालका स्वकीय सचिव मोहन गौतमले महाधिवेशनमा शुभकामना दिने कार्यक्रममा अध्यक्ष सहभागी हुने बताएका छन्। कांग्रेसको महाधिवेशनमा सहभागी भएर धेरै पटक उहाँले शुभकामना दिनुभएको छ। गिरिजा बाबु सभापति बने लगायतका सबै महाधिवेशनमा उहाँ सहभागी हुनुभएको छ। गौतमले भने त्यसैले यसपटक पनि उहाँ सहभागी हुनुहुन्छ। गत 10 मङ्सिरमा चितवनमा उद्घाटन भएको एमालेको 10औं महाधिवेशनमा भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपाल दुवै सहभागी थिएनन्। औपचारिक निमन्त्रण भए पनि सहभागी हुन अजुरी राखेका प्रचण्ड नेता लीलामणि पोखरेललाई शुभकामना मन्तव्यका लागि पठाएका थिए। प्रचण्डले भने आफूलाई हराउनका लागि एमाले चितवनमै महाधिवेशन स्थल रोजेको आरोप लगाएका थिए। उता नेकपा यसलाई भने एमाले महाधिवेशनमा निमन्त्रण नै गरेको थिएन। महाधिवेशनको सङ्घार सचिव तथा प्रचार विभागका प्रमुख योगेश भट्टराईले अवैध सम्बन्धबाट जन्मिएको समूह भएकाले नेकपा यसलाई निमन्त्रण नगरिएको बताएका थिए। दर्शकबिन, यसैगरी कुनै समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका निकट मानिन्थे मणि थापा। तर 5 पुस 2076 का तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि अरू केही नेताहरू जस्तै थापाले पनि माओवादी केन्द्र छाडे राजनीतिका लागि नेकपा एमाले छाने।
एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा थापा केन्द्रीय सदस्य चुनिएका पनि छन्। एमाले महाधिवेशनको सन्दर्भमा पनि बेला बेलामा चर्चा कमाएका पूर्व माओवादी थापालाई हामीले यसपटक कांग्रेस महाधिवेशनबारे सोध्ने निर्णय गरेका छौँ। केही दिनमा काठमाडौँमा हुने महाधिवेशनबाट नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व पाउँदैछ। यही सन्दर्भमा हामीले काङ्ग्रेसमा विभिन्न व्यक्तिको ड्रिम टिमबारे सोधिरहेका छौँ। मणि थापाका लागि काङ्ग्रेसका ड्रिम टिम कस्तो होला त भन्ने प्रश्न उठिरहेको छ। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका नेता भीम रावलले दशौं महाधिवेशनमा आफ्नो एजेन्डा जितेको बताएका छन्। गृह जिल्ला आसामको साफे बगरमा एमालेको कार्यकर्ताहरूलाई बुधबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। जनताको अपार माया र स्नेहबाट अघि बढेको छु। म पटक पटक विजय भएको हो। हामीले यहाँबाट काँधमा चढाएर कार्यलाई संसदमा पुर्याएका हौँ, उनले भनेका छन्। मैले यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको पक्षमा आवाज उठाएको थिएँ। मिचिएका सिमानाबाट विदेशी हस्तक्षेप हटाउनुपर्छ भनेको हो। महाधिवेशनबाट हारे पनि यो आवाजबाट म विचलित भएको छैन। उनले मातृभूमिकाबाट विदेशी मुठ बजारी रहँदा लिपियाधुरामा भारतीय अतिक्रमण भइरहेको, केही नेताहरूले एमसीसी पास गरेर आफ्नो पद बचाउन लागेको आरोप पनि लगाएका छन्। तर उनले यो देशलाई उपनिवेश हुन नदिने पनि बताएका छन्। उनले एमालेको दशौं महाधिवेशनमा जनताको बहुदलीय जनवाद सुहाउँदो गतिविधि नभएको पनि बताएका छन्। दशौं महाधिवेशनमा मैले अध्यक्ष पदमा उम्मेदवारी दिएको थिएँ। प्रतिनिधि चयनदेखि उम्मेदवारी र चुनाव हुने सिलसिलामा के के भएर एउटा कम्युनिस्ट पार्टीलाई सुहाउने कुरा भए कि भएन त्यहाँहरू उनले भनेका छन्। हाम्रो पार्टीको बहुदलीय जनवादले प्रत्येक पार्टीलाई प्रतिस्पर्धामा जाने अधिकार दिएको छ। चुनाव लड्न पाइँदैन, उम्मेदवारी दिन पाउँदैनस् भन्छन् भने यो निरङ्कुशता हुन्छ। त्यसैगरी उनले आफू अध्यक्षमा हार्दामा केही फरक नपर्ने पनि बताएका छन्। आठौँ महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष पदमा लडेका थिए। म उहाँकै समूहबाट उपाध्यक्षमा लड्दा हारे। अहिलेको महाधिवेशनमा देशभक्तिको झण्डा उठाएको छु, उनले थपेका छन्। दर्शकवृन्द, यसैगरी नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको दोस्रो बैठकमा स्थायी कमिटी र पोलिट ब्युरो गठन, केन्द्रीय कमिटी मनोनयन लगायतका 15वटा कार्यसूची तय गरिएको छ। एकै बैठकमा यति धेरै कार्यसूची सहित एमाले महाधिवेशनपछि सङ्गठनात्मक क्षेत्रमा सक्रियता देखाउँदैछ। पार्टीका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बैठकमा बाँकी केन्द्रीय सदस्यको शपथ ग्रहण, महाधिवेशनको समीक्षा, महाधिवेशनको सन्देश तथा पार्टी प्रवेश अभियान, केन्द्रीय सल्लाहकार परिषद गठन, प्रदेशमा रिक्त पदाधिकारीको मनोनयन, जिल्ला र प्रदेश कमिटी अधिवेशनको मिति निर्धारण, विधान सम्पादन र नियमावली सम्बोधन, बैठक सञ्चालन कार्यविधि, केन्द्र कार्यालय व्यवस्थापन, नेता कार्य विभाजन र वरियत निर्धारण, जनसङ्गठनको शुद्धिकरण अभियानलाई कार्यसूचीमा राखिएको जानकारी दिएका छन्। पार्टीको दशौं महाधिवेशनले निर्वाचित गरेको 301 सदस्यीय कमिटी 10% सम्म मनोनयन हुने व्यवस्था छ। यही मङ्सिर 10 देखि 14 गतेसम्म चितवनमा एमालेको महाधिवेशन भएको थियो। महाधिवेशनको सम्पन्न सत्र अध्यक्ष केपी शर्मा ओलीले आगामी 3 महिनासम्म पार्टी प्रवेश कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्ने घोषणा गरेका थिए।